म नेपाली काङ्ग्रेस सोलुखुम्बुको महाधिवेशन कमिटीको तर्फबाट स्वीकार्नुहोस्। जय नेपाल। आज धेरै नबोल्नु भनेर आदेश आएको छ, तर पनि केही शब्द नबोली कसरी हिँड्नु होला। आज यो मञ्चमा किन जिल्ला कार्य समितिका सभापति हुनुहुन्न भन्ने कुरा अलिकति राख्नै पर्छ कि जस्तो लाग्यो मलाई। 13औं महाधिवेशन पश्चात विनोद बस्नेतको कार्य समितिको म सहसचिव पुष्पराज राई, अघि नै पूर्ववक्ता मित्रले भन्नुभयो, हाम्रो कार्यकालमा सोलुखुम्बु जिल्लामा 52 वार्ड छन्, 52 वार्डमा कार्यक्रम गरेका थियौँ, 8वटा क्लस्टरमा कार्यक्रम गरेका थियौँ। काठमाडौँमा भएका सम्पूर्ण 8वटै क्लस्टरका व्यक्तिहरू भेला पार्ने कार्यक्रम पनि गरेका थियौँ। त्यसको उपज अघि नै भनिसक्नुभयो हाम्रो क्षेत्रीय सभापतिज्यूले, त्यसको फलदायक 5वटा स्थानीय तह जित्न सफल भएका थियौँ। तर आज 14औं महाधिवेशन पछि जुन 14औं महाधिवेशनका सभापति नामग्यालजीले नेतृत्व गर्नुभएको सोलुखुम्बु काङ्ग्रेस कस्तो छ भन्ने कुरा नेतृत्व पङ्क्तिलाई म सुनाउन चाहन्छु। आज सोलुखुम्बुमा निर्वाचित सभापतिलाई हामी विधानत सोलुखुम्बुको काङ्ग्रेसलाई चलाउनुहोस् भनेर बिन्ती गरेका थियौँ। तर उहाँहरू 25% हुनुहुन्छ होला, सायद मलाई लाग्छ त्यति पनि हुनुहुन्न होला। 75% हामी एकातिर छौँ भने उहाँ 25%ले के धेरै गल्तीहरू गर्दै आउनुभयो। त्यसको उपजमा आज सोलुखुम्बुमा हामी हार बेहोर्नु बाध्य भयौँ। सर्वप्रथम उहाँ निर्वाचित भएपछि हामीले भन्यौँ, सबै साथीहरूलाई मिलाएर जानुहोस्, सबै भातृ सङ्घहरूलाई सङ्गठनलाई मिलाएर जानुहोस्, सबैलाई बैठकमा बोलाउनुहोस्, सबैको बुझेर एउटा पार्टीलाई सही दिशामा लानुहोस् भनेर धेरै आग्रहहरू गऱ्यौँ। तर उहाँले तत्कालीन निर्वाचन, स्थानीय निर्वाचनको बेला उहाँले के गर्नुभयो भने तपाईँको स्थानीयको टिकट वितरण, जो हिजो काङ्ग्रेसलाई हराउन काङ्ग्रेसको बागी उम्मेदवारलाई समेत टिकट दिएर भ्याउनु भयो। यही हो नेपाली काङ्ग्रेसको विधान, यही हो नेपाली काङ्ग्रेसको समिति। त्यसपछि स्थानीय तहहरू हामी तैपनि 5वटा जित्न सफल भयौँ। त्यस पछाडि ए बाबा मिटिङ बोलाउनुहोस् भन्यो, उहाँले कहिल्यै बोलाउनुहोस् भएन। तपाईँको यतिसम्म गर्नुभयो कि आफ्नो कार्यकर्ताहरूलाई हेलिकप्टरमा टिकट पनि पुऱ्याउनु भनेपछि त्यसको उपलब्धि हो यो आज। त्यस पछाडि जब सङ्गठनहरूलाई चलायमान राखौँ, सबैलाई मिलाएर लाउँ भन्दा भन्दै तपाईँको सङ्गठन विभागहरू के गरे भन्दा जो कार्यकर्ताले पत्ता नपत्ताको साथीहरू आज जिल्लाको सङ्गठन विभाग प्रमुख छन्, जबकि कार्यकर्ता नेताको मूल्याङ्कन महाधिवेशनले गर्दैन। महाधिवेशनमा हारेका साथीहरू, जिल्ला कार्य समितिमा हारेका साथीहरू आज सङ्गठनको प्रमुख बन्दै हिँडेको छन्। यो विडम्बना आदरणीय नेतागणलाई सुनाउन म चाहन्छु। त्यति मात्र होइन, तपाईँको जब सङ्घ र प्रदेशको निर्वाचन जब आयो तब उहाँले के उम्मेदवार गठबन्धनको तर्फबाट बलबहादुर केसीले पाउनुभयो। त्यस पश्चात उहाँहरू के गर्नुभयो तपाईँहरूलाई थाहा छ, तर उहाँहरूलाई थाहा छैन। केन्द्रीयमा नेतृत्व गर्ने हाम्रा टिमका नेताहरूलाई म सुनाउन चाहन्छु, उहाँहरू काठमाडौँमा आएर, आफ्नो जिल्ला छोडेर काठमाडौँमा आएर गगन र उहाँहरूको प्रचारमा आउनुभयो। यही हो जिल्लाको सभापतिले गर्ने। यो कुरा हामीले हेक्का राख्ने कि नराख्ने? आज केही गर्नु पर्दैन, सहकार्य हुन्छ, त्यति ठुलो कुरा छैन। तपाईँको महासमितिको बैठक निर्वाचन नगरिकन हेर्नुहोस्, एउटा प्रदेशको प्रतिनिधिलाई ल्याएर पुऱ्याएर नाम लिस्ट बुझाएको अवस्था छ। आज यही हो विधानता चलाएको कङ्ग्रेसले, ठुलो कङ्ग्रेसले।